टिभी फुल मस्ती हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म शिल्पा पोखरेलको नमस्कार।
अब पालो साप्ताहिक भुँडी वाचनको पण्डित श्री भुँडे महाराजबाट साप्ताहिक भुँडी वाचनको।
नमस्कार, म पण्डित भुँडे महाराजको तर्फबाट अब पालो भएको छ भुँडी वाचनको। हामी साताभरि भुँडीमा थुप्रिएका कुराहरू वाचन गर्छौँ। अब लागौँ पहिलो भुँडी वाचनतर्फ। कहिलेकाहीँ यो जी भन्ने शब्दले बडो दुःख दिन्छ। त्यही जी सही ठाउँमा प्रयोग गर्न सकियो भने मान सम्मान पाइन्छ, त्यही जी नचाहिने ठाउँमा प्रयोग गरियो भने दुःख पाइन्छ भन्ने उदाहरण हुन् प्रणेश गौतम। युट्युबमा तथा नाम जिकाजी भनेपछि वीर विक्रम 2 का निर्देशकले उनलाई खोरमा पुर्याएका छन्। के गर्ने बाबु, बेलैमा जीको प्रयोग कसरी गर्ने भन्ने व्याकरण राम्रोसँग पढेको भए आज खोरमा हुनु पर्दैन थियो। त्यही भएर यो जीलाई राम्रोसँग प्रयोग गर्न सिक।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, कुनै कामको कारणले होइन रहेछ, मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ।
महामहिम प्रधानमन्त्री खड्ग प्रसाद ओली लामो युरोपको टुरमा गएका छन्। टुरमा गएका गणतान्त्रिक नेपालका प्रधानमन्त्रीले राजतान्त्रिक मुलुक बेलायतका राजकुमार ह्यारीलाई भेट्ने सौभाग्य पाएका छन्। देशमा सिनको नभाँचे पनि घुमेर चाहिँ मस्त गर्नुपर्छ है।
अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्। होसियार हुनुहोला, याद गर्नुहोला।
एउटाले तोक्छ अर्कोले रोक्छ, कुरा हो लोकसेवाको। सरकारले लोक सेवा आयोग अन्तर्गत स्थानीय तहमा 9161 कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाएको छ भने संसदको राज्य व्यवस्थापन समितिका केही सांसदहरू त्यसलाई रोक्नुपर्ने अडान कसेका छन्। हुन त जनताको सेवाको लागि राम्रो कर्मचारी छान्नुपर्ने लोकसेवालाई नेताहरू कार्यकर्ता भर्ती गर्ने तोक सेवा बनाउन चाहन्छन्। त्यसैले भनौँ, बोलो खड्केश्वर महाराज की जय। कहीँ कतै नभएको जात्रा महोत्तरीमा नेताको भतिजको बिहे भोज गर्न स्कुल बन्द गरिएको छ। गौशाला नगरपालिका 1 स्थित श्री माध्यमिक विद्यालय निगौलामा विद्यालय बन्द गरी संघीय पार्टीका नेता लक्ष्मी महतोका भतिजको बिहे भोज गरिएको छ। हुन त नेपालमा पनि पढे लेखेका नेता कहाँ नै छन् र त्यही भएर होला आफू जस्तै नेता बनाउनको लागि बालबालिकाको पढाइ बन्द गरेर भोज गरिएको हो। त्यसैले बोलो संघीय समाजवादी पार्टी की जय। आजलाई भुँडी वाचन यति नै। म पण्डित श्री भुँडे महाराज बिदा माग्छु र भन्छु अन्तिममा फेरि एकपटक बोलो खड्केश्वर महाराज की जय।